दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया सुन्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईहरु नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईहरु माझ अपडेट आइरहोस्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी विश्व जनसङ्ख्या दिवसका सन्दर्भमा राष्ट्रिय जनसङ्ख्या नीति 2082 जारीमा भएको छ। सबैमा शुभकामना दिन चाहन्छु। यस नीतिबाट देशले जनसङ्ख्या प्रभावमा अत्याधिक लाभ लिन सकेको छ। कुनै पनि देश हुनका लागि जनसङ्ख्या चाहिन्छ। जनसङ्ख्या बिना देश हुँदैन। पहिलो सत्ता जनसङ्ख्या हो। जनसङ्ख्या भयो भने जनसङ्ख्याले देश बनाउने पनि रहन्छ। कति वर्ष देश नभएको जनसङ्ख्याले देश बनाएको हामीले देखेका छौँ। इजरायलसँग देश थिएन। दोस्रो विश्वयुद्धको लगत्तै पछि इजरायलले देश बनायो, किनभने त्यो बनाउने जनसङ्ख्या थियो। भूगोलले देश बनाउँदैन। भूगोलले त जनसङ्ख्या र बसोबासभित्रकै निरहेको क्षेत्र देश हुँदो रहेछ। त्यसो भए जनसङ्ख्या सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अक्सर भन्ने गर्छु, मानव जाति हुन्थेन भने यो पृथ्वी अर्थहीन हुन्थ्यो। यहाँको विकास कसले बुझिदिने? विकासको आवश्यकता किन पर्ने? जङ्गली जनावरलाई विकास हुनुले के फाइदा? यहाँको सुधारताको अनुभूति कसले गरिदिने? यो सयौँ मण्डल पृथ्वी नभए के हुन्थ्यो, कसले थाहा पाउँथ्यो? प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज गृह जिल्ला झापा आउने भएका छन्। प्रधानमन्त्री ओली आज र भोलि झापा र इलाममा विभिन्न कार्यक्रममा सहभागी हुन आउन लागेका हुन्। उनी आज बिहान 11:30 बजे भद्रपुर स्थित चन्द्रगढी विमानस्थल आउन कार्यक्रम रहेको जानकारी जनाएको छ। कार्यक्रम तालिका अनुसार आज दिउँसो 12 बजे झापाको बुद्ध शान्ति गाउँपालिका 3 स्थित भागीरथ न्यौपाने अस्पताल उद्घाटन गर्नेछन्। त्यसपछि बुद्ध शान्तिबाट इलाम प्रस्थान गर्नेछन्। त्यसै गरी आजै दिउँसो 2 बजे इलामको माई नगरपालिका 2 मा नगर अस्पतालमा उद्घाटन, सुकुम्बासीलाई धनी पूर्जा वितरण र खानेपानी आयोजनाको शिलालङ्गर गर्नेछन्। त्यसै गरी प्रधानमन्त्री ओली आजै दिउँसो 4:30 बजे कन्काई नगरपालिका 3 स्थित उद्योग वाणिज्य सङ्घको हलमा आयोजना हुने कार्यक्रममा सुकुम्बासीलाई जनधन जग्गा धनी पूर्जा वितरण गर्ने कार्यक्रम रहेको छ। आज प्रधानमन्त्री ओली झापाको दमकमा बस्नेछन्। आइतबार बिहान 10 बजे प्रधानमन्त्री ओली दमक 2 स्थित पूर्व पश्चिम राजमार्गको कृष्ण मन्दिर सडकबाट उत्तर मनकदाई ताराबाईमा टिपेट सडकको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भोलि बिहान 11:30 बजे गौरीगङ्गा पश्चिममा हुलाकी राजमार्ग निम्ति रतुवा खोलाको पुल उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी भोलि नै दिउँसो 1:30 बजे प्रधानमन्त्री ओली वृत्तमाण्ड सिटको सेन्टरमा आयोजना हुने नेकपा एमालेको कार्यकर्ता भोलिलाई सम्बोधन गर्ने कार्यक्रम सहभागी प्रस्ताव काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको निम्न च्यापी रहेको पूर्णमान सदरमा स्थानको आपसमा र पश्चिममा सदर स्थानभन्दा धेरै उत्तरी रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर आंशिकदेखि साधारण तयमा बदलिरहेको छ। बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी भूभागका धेरै स्थानहरूमा मेघगर्जन चट्याङ सहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसै गरी बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। महाशाखाका अनुसार देशका उच्च पहाडी तथा हिमाली भूभागमा धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ। त्यसै गरी आज राति देशभर आंशिकदेखि साधारण तयमा बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।